शुभ प्रभात। एउटा विद्वानले भन्नुभएको छ, मैले कतै सुनेको थिएँ, हामी आफ्नो लागि आफैले केही गर्न सक्दैनौँ रे। हामी आफू जन्मिन्छौँ आमाको गर्भबाट, त्यस्तै गरी शिक्षा दीक्षा पाउँछौँ गुरुजनबाट, अनि हामी भोलि आफ्नो यो देहलाई समाप्त गर्छौँ र अरू नै साथीहरूको सहयोगबाट हामी मसान घाटसम्म अथवा आफ्नो अन्तिम यात्रासम्म पुग्छौँ। र त्यसै गरी हामीले जीवनभरि कमाइदिएको धन सम्पत्ति फेरि अर्कैका लागि सुम्पिदिएर जान्छौँ। त्यस्तै गरी भगवान् बुद्धले पनि मनुष्यले यो पाँचवटा कुरा चाहिँ छोड्न सक्नुपर्छ भन्नुभएको छ। यो मबाट हुन सक्दैन, अरूले के भन्छन् होला, अथवा मेरो मन लागेकै छैन, अनि मेरो भाग्य खराब नै छ, मसँग समय नै छैन, हो यस्ता कुराहरू हामीले छोड्न सक्नुपर्दछ। अनि मात्रै हामी आफ्नो लक्ष्यमा, आफ्नो गन्तव्यमा अथवा आफूलाई सफलतामा पुर्याउन सक्दछौँ। त्यसै गरी नै हामीले आफ्नो परिवारको लागि हातमुख जोड्ने गर्दछौँ र परिवारको लालन पालन गर्नको लागि हामी हिँडी दिनरात मेहनत गरिरहेका हुन्छौँ र त्यही मेहनत गरिरहेको कमाइबाट त्यसको कम्तीमा पनि 10% 15% जति रकम हामीले आफ्नो लागि जोगायौँ भने भोलि त्यसले आफूलाई अप्ठ्यारो पर्दा र केही दीर्घकालीन काम गर्नको लागि पनि हामीलाई ठुलो मद्दत गर्दछ। जस्तै भनौँ, जग्गा जमिन खरिद गर्नको लागि, गरगहना किन्नको लागि, अब हामीले कमाइ गरिरहेका छौँ र इन्कम ट्याक्स तिरिरहेछौँ भने कर तिर्नको लागि, त्यसै गरी छोराछोरीको उच्च शिक्षा दीक्षा दिलाउनको लागि अथवा उनीहरूको विवाह व्रतबन्ध जस्तो सामाजिक परम्पराहरू गर्नको लागि र अहिले आफ्नो राम्रो कमाइ भएको बेलामै कमाइ गरेको रकमबाट केही वर्षको लागि बिमा बचत गर्दै गर्दै गएपछि पछि आफूले जानेको सिकेको सिपको सदुपयोग गरेर त्यसैलाई आफूले जम्मा गरेको रकमबाट पनि सानोतिनो हामीले व्यापार व्यवसाय अथवा उद्योग धन्दा चलाएर त्यसमै लगानी गरेर पनि हामीले आफ्नो जीविकोपार्जन गर्न सक्दछौँ। जीवन बिमा बिक्री गर्दै गर्दाखेरि अथवा बजारमा अथवा आफ्नो साथीभाइ, इष्टमित्र, छरछिमेकी अथवा चाहिँ अपरिचित मित्रहरूका जाँदाखेरि हामीले सुन्ने र उहाँहरूले भन्ने केही कुराहरू बारेमा म यहाँ छलफल गर्न गइरहेको छु। हामीले 15 वर्षसम्मको लागि भनेर बिमा बचत त गर्छौँ, तर कम्पनीले दिने बेलामा हामीलाई एक वर्षको पैसा राखेर 16 वर्षपछि, एक वर्ष उसले पैसा चलाएर 16 वर्षपछि मात्रै दिन्छ भनेर हामी सजिलैसँग भन्ने सुन्ने पनि गर्दछौँ। र यो पैसा लिनको लागि धेरै झन्झट पनि हुँदो रहेछ, हातले दियो खुट्टालाई सास्ती हुँदो रहेछ, अथवा बिचमा केही हामीलाई आपद विपद पर्दाखेरि हामीले पैसा आफ्नो पैसा आफैले लिन जाँदाखेरि हामीले उल्टै ब्याज तिरेर चाहिँ लिनुपर्ने रहेछ र भोलि फिर्ता आउने बेलामा पनि हाम्रो के के रकम काटेर हामीलाई आफ्नो खातामा पैसा आउँदो रहेछ अथवा आफूले पाउँदो रहेछौँ भन्ने जस्ता विभिन्न यस्ता कुराहरू आउँछ, सुन्ने पनि गरिन्छ। र हामीले जम्मा गरेको पैसा हामीलाई थाहा नै नदिन पनि भन्ने हामीले सुनेका छौँ। तर हामीले एकचोटि हेरौँ त, यसलाई मनन गरौँ त, यो बारेमा हजुरहरूले कतिको जान्नुभएको छ, बुझ्नुभएको छ, अथवा मैले जे जति जानेको छु, जे जति गइरहेको छु। अनि यस्ता कुराहरू हामीले बिमित महानुभावहरूको अगाडि आफूले जब पेसा अगालिसकिन्छ र त्यस्ता कुराहरू उहाँहरूलाई सम्झाउनु पनि हाम्रो दायित्व हुन आउँदछ। जब हामी 15 वर्ष भनेर चाहिँ बिमा बेच्छौँ र भुक्तानी पनि हामी 15 वर्षमा दिन्छौँ। तर त्यो बिचमा चाहिँ के फरक मात्रै परेको हुन्छ भने हामीले एक वर्षको लागि भनेर अग्रिममै पैसा जम्मा गरेको हुन्छ। जस्तै के अरे अगाडि नै भुक्तानी गरिसकेपछि त्यसको समय एक वर्ष कट्नको लागि त 365 दिनै कुर्नु पऱ्यो नि, त्यसपछि बल्ल एक वर्ष हुन्छ। हो, त्यसै गरी यदि कुनै साथीहरूले अथवा कुनै महानुभावहरूले आज पैसा जम्मा गर्नुभएको छ भने उहाँको हातमा ठ्याक्कै 15 वर्ष पुगेको भोलिपल्ट नै उहाँको हातमा अथवा खातामा, उहाँकै खातामा पैसा जाने गर्दछ। त्यसको लागि एक महिना अगाडि नै कम्पनीले सूचना गरेको हुन्छ, एसएमएस मार्फत सूचना गरेको हुन्छ र त्यसपछि तपाईँको पैसा लिन आउनुहोस् भनेर, तपाईँको अवधि पुग्यो लिन आउनुहोस् भनेर सूचना गरेको हुन्छ। त्यसपछि हामी गएर आफ्नो कागजपत्रहरू आफूसित जे कम्पनीले दिएको छ त्यो कागजपत्रमा नागरिकता र आफ्नो कुन ब्याङ्कमा पैसा पठाउनु पर्ने हो त्यस ब्याङ्कको खाता नम्बर हामीले उपलब्ध गरायौँ भने मिति पुगेको, जस्तै आज 2081 साल पुस 6 गते मिति पुगेछ भने 2081 साल पुस 7 गते नै उहाँको खातामा पैसा चाहिँ जाने व्यवस्था अहिले प्रायःजसो सबै कम्पनीहरूले गरिसकेको छ। यसमा कुनै पनि झन्झटिलो प्रक्रिया अपनाउनु पर्दैन। त्यो जम्मा भएको रकममा चाहिँ आफूले जम्मा गरेको रकम जस्ताको तस्तै त्यहाँ जाने गर्दछ र जुन त्यस बापत जम्मा गरे बापत कमाएको पैसामा चाहिँ त्यस बापत कमाएको पैसाको 5% मात्रै हामीले आयकर बापत नेपाल सरकारलाई बुझाउनेछौँ। त्यो बुझाउनेछौँ, त्यही कर काटेर मात्रै बाँकी रहेको पैसा चाहिँ हाम्रो खातामा जाने गर्दछ। त्यो त हामीले यतातिर पनि ब्याङ्कहरूमा हामीले रकम बुझाउँदाखेरि अथवा सहकारीहरूमा पनि हामीले रकम जम्मा गर्दाखेरि आफ्नो रकम जस्ताको तस्तै हुन्छ र तर आर्जित ब्याजमा चाहिँ हामीले कर काटेको हुन्छ र त्यो हामीले थाहा पाउँदैनौँ, किनकि हामीलाई छिटो छिटो उसले पैसा दिइरहेको हुन्छ। त्यो पैसा दिँदाखेरि ओहो मेरो पैसा यति आयो, मेरो ब्याज यति आयो भनेर हामी मक्ख पर्छौँ, तर मेरो कति पैसा काट्यो, कर कति पैसा काट्यो भनेर हिसाब गर्न हामी भुल्छौँ। हो, सेम त्यस्तै यहाँ पनि भएको हो। र हामीले लामो अवधिसम्म पैसा जम्मा गर्दाखेरि एकमुष्ट हाम्रो कर काट्दाखेरि 5% कर काट्दाखेरि धेरै काटे जस्तो देखिन्छ र त्यसो गर्दाखेरि चाहिँ ए मेरो पैसा कम्पनीले थुप्रै काट्यो कि हिनामिना गर्यो कि जस्तो लाग्छ, त्यस्तो कुनै पनि होइन। र कहिलेकाहीँ हामीले मृत्यु दाबी भुक्तानी दिँदाखेरि पाउँदाखेरि चाहिँ त्यो पैसामा आयकरमा पनि त्यो कर काटेको चाहिँ हुँदैन। त्यो चाहिँ हामीले जति पैसा कमाएको छ त्यति नै पैसा सम्बन्धितको हकदारको खातामा चाहिँ त्यो पैसा गएको हुन्छ। हामीले बिमा बचत गर्दा वा कुनै पनि ब्याङ्कमा मुद्दती खाता खोल्दाखेरि सर्वप्रथम त हामीले समय अवधि नै तोकेर हामीले खोलेका हुन्छौँ र त्यो समय अवधिसम्म म यति पैसा यो ब्याङ्कमा राख्छु अथवा 5 लाख राख्छु, 10 लाख राख्छु, 1 लाख राख्छु, 2 लाख राख्छु भनेर कबल गरेको हुन्छ र त्यो पैसा चाहिँ हामीले त्यो समय अवधि नकट्दैखेरि हामीले झिक्दैनौँ, नकटुन्जेलसम्म झिक्दैनौँ र त्यो बिचमा हामीलाई केही आवश्यक परेको बेलामा चाहिँ कम्पनीले आफ्नो नियम बनाएको हुन्छ। त्यो नियमअनुसार चाहिँ हामीले सापट्टि त्यही बिमा पोलिसीलाई धितो राखेर हामीले सापट्टि लिने पनि के अरे व्यवस्था मिलाएको हुन्छ र त्यही व्यवस्था मिलाउँदाखेरि हाम्रो जति बिमाङ्क रकम छ त्यो बिमाङ्क रकमको चाहिँ उसले एक निश्चित बोनस भनेर हामीलाई लगातार दिइरहेको हुन्छ भने हामीले कति रकम चलाउँछौँ त्यो चलाएको रकममा मात्र हामीले ब्याज तिर्छौँ। फेरि हामीलाई दुःख पनि लाग्छ, मेरै पैसामा मैले ब्याज तिरेँ जस्तो लाग्छ, तर होइन। हेर्नुहोस् त, त्यो बिमाङ्क हामीले कबुल गरेको बिमाङ्क रकम बराबर उसले जीवन बिमा पनि त्यति नै बराबरको दिइरहेको हुन्छ, दुर्घटना बिमा पनि त्यति नै दिइरहेको हुन्छ र अशक्तता बिमा पनि त्यति नैको कभर गरिरहेको हुन्छ। र फरक यति मात्रै हो कि हामीले कबुल गरेको पैसामा हामीलाई बोनस भनेर दिइरहेको हुन्छ र हामीले बिचमा आवश्यक परेको बेलामा चाहिँ हामीले रकम निकालेको भए जति रकम निकालेको हुन्छ त्यति रकम चाहिँ विभिन्न बिमा कम्पनीको नियमअनुसार हामीले ब्याज स्वरूप हामीले बुझाउँछौँ।
र त्यस्तै गरी मुद्दती खाता हामीले खोल्दा पनि मुद्दती खाताको 5 वर्ष, 10 वर्ष अथवा 15 वर्ष अथवा 1 वर्ष, 2 वर्ष जति वर्ष हामीले तोकेको हुन्छौँ त्यति बेलासम्म हामीले त्यो पैसा चलाउन पाउँदैनौँ। र चलाउनु परेको छ भनेदेखि त्यो पैसालाई जस्ता तस्तै राखेर उसले ब्याजको रूपमा अर्को पैसा लगानी गरिरहन्छ ब्याङ्कले र हामीले त्यसलाई ब्याज तिर्छौँ र हामीले पाउने ब्याज चाहिँ यताबाट पाइरहेको हुन्छ, जति पैसा जम्मा गरेको हुन्छ त्यसबाट हामीले ब्याज पाइरहेको हुन्छ नि यता जति खर्च गर्न हामीले निकालेको हुन्छ अथवा ऋण सापटी स्वरूप निकालेको हुन्छ त्यति पैसालाई चाहिँ हामीले ब्याज तिरिरहेको हुन्छ। त्यसमा कुनै नौलो कुरा जस्तो मलाई लागेन। अनि अर्को बजारमा हामीले सुन्ने गर्छौँ, मेरो त बिमा कम्पनीले पैसै खाइदियो, मैले यति पैसा जम्मा गरेको थियो मलाई दिँदै दिएन भन्नुहुन्छ। र हामीले पहिले कुरै नबुझिकन बिमा गर्छौँ र हामीले वार्षिक बुझाएको छौँ कि अर्धवार्षिक बुझाएको छौँ कि अथवा त्रैमासिक रूपमा बुझाएको छौँ कि त्यसलाई हामीले हेक्का गर्दैनौँ। मैले यति रकम बुझाएँ अनि त्यसपछि मलाई चाहिँ त्यो पैसा दिएन भनेर हामी सजिलैसँग भन्न जान्छौँ। तर हामीले बिमा बचत गर्दै जाँदा पहिला नै हामीले भनेका हुन्छौँ अथवा चाहिँ कम्पनीहरूले पनि भनेको हुन्छ अथवा चाहिँ बिमा परामर्शदाताहरूले पनि भन्नुभएको हुन्छ, तपाईँले वार्षिक रकम 2 वर्ष 3, अहिलेको नियमअनुसार त 3 वर्ष, 3 वर्षको भुक्तानी दिइसकेपछि मात्रै 3 वर्ष समय अवधि पुगेपछि मात्रै तपाईँले ऋण सापटी लिन सक्नुहुन्छ है भनेर भनेको हुन्छ। अथवा तपाईँको रकम फिर्ता लिनु सक्नुहुन्छ अथवा फिर्ता लिँदाखेरि त्यसमा केही रकम हजुरले कट्टा गरेर अथवा कम्पनीको नियमअनुसार फिर्ता पाउनुहुन्छ भनेर भनेको हुन्छ। र कोही कोही बिमित मित्रहरूले 5-7 वर्ष वार्षिकै प्रिमियम बुझाइसक्नु भएको हुन्छ। त्यसै भएको हुनाले आफ्नो अनुकूल समय नमिलेर अथवा चाहिँ आफ्नो कुनै सम्पर्क गर्न नआएर अथवा कुनै आफ्नो कारणले भनौँ अथवा अभिकर्ताको कारणले हामीले पैसा बुझाउन ढिलो गरिरहेको हुन्छ र त्यो पैसालाई चाहिँ बिमा कम्पनीले दायित्व आफ्नो बुझाउनु पर्ने दायित्व सम्झेर उसले के अरे त्यो राखिरहेको हुन्छ। तर हामी त्यहाँ फर्केर पनि जाँदैनौँ, त्यो कम्पनीलाई उल्टो हामीले गाली गलोच गरेर बसिरहेको हुन्छौँ र त्यत्तिकै हामीले पैसा मेरो खाइदियो भनेर बसिरहेको हुन्छ। तर हेर्नुहोस् त, त्यो कम्पनीले हजुरलाई नै पर्खिरहेको हुन्छ र मात्र फरक दूरी कति भने हामी त्यहाँ सम्पर्क गर्न जाँदैनौँ पहिलो कुरा त। दोस्रो कुरो सम्पर्क गरिसकेपछि त हामीले आफूसँग भएको डकुमेन्टहरू अथवा आफूलाई चिन्ने परिचय खुल्नेको चिजहरू त हामीले कम्पनीलाई दिनु पर्यो, त्यो बापत नै हामीलाई उसले पैसा दिन्छ। हजुरहरूको नाममा भएको पैसा त्यो पैसा जहिले पनि हजुरहरूको सुरक्षित नै भइरहन्छ र कम्पनीले त्यो पैसा खान सक्दैन जस्तो लाग्छ मलाई। हरूको लागि हजुरले नजिकमा रहेको आफ्नो जीवन बिमा परामर्शदाताहरूसँग बुझेर पनि आफ्नो पैसा छ कि छैन अथवा कति जम्मा गर्नुपर्ने हो के हो त्यो हामीले बुझेर पनि हामीले बिमालाई सुचारू गर्न सक्छौँ। सुचारू गर्दा नै उसले हाम्रो आर्थिक सुरक्षा पनि दिने भयो, एउटा बचतलाई निरन्तरता पनि दिने भयो, त्यसलाई हामीले लगानीको रूपमा पनि लिन सक्छौँ र उसले एउटा हामीलाई निश्चित रकमको चाहिँ आम्दानी पनि गराइरहेको हुन्छ। त्यसै भएको हुनाले यो जीवन बिमा गरी आफू र आफ्नो परिवारको सुरक्षित जीवन बिताउँ भन्दै यो सानो भिडियो यहीँ बन्द गर्ने अनुमति चाहन्छौँ। हस् त, अन्तमा यस भिडियोलाई हजुरको अमूल्य समय दिई सुनिदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु र यसमा केही त्रुटि कमजोरीहरू भए हजुरहरूले पनि गर्न सक्नुहुन्छ अथवा ठिक छ भने यसलाई लाइक पनि गर्न सक्नुहुन्छ, बेल बटन पनि दबाइदिन सक्नुहुन्छ। र यो मैले प्रत्येक शनिबार चाहिँ आफूले जानेका कुरा अथवा आफूलाई मनमा लागेका कुराहरू मैले व्यक्त गर्दै गइरहेको छु। त्यसको लागि निरन्तर सुन्नको लागि हजुरहरूले यस भिडियोलाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। हस् त नमस्कार, यहाँहरूको दिन शुभ होस्, मङ्गलमय होस्। हस् त नमस्कार, शुभ दिन।